अयोध्याबाट जाँदै गर्दा भगवान राम राजकुमार राम हुनुहुन्थ्यो अरे। जब 14 वर्षको वनवास पुरा गर्नुभयो, त्यसपछि फर्किएर आउँदा मर्यादा पुरुषोत्तम बनेर फर्किनु भएको छ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको।
जय हो।
त्यसैले भक्तजन, हाम्रो जीवनमा पनि कति बेला कस्तो परिस्थिति आउँछ भन्ने हामीलाई थाहा छैन नि। भोलिपल्ट राज्याभिषेक छ, आज वनवास जानको लागि आज्ञा मिल्दैछ। त्यस्तै हामी पनि आज जुन अवस्थामा छौँ, भोलि त्योभन्दा अझै तल्लो अवस्था पनि आउन सक्छ, अर्कै समय परिवर्तन हुन सक्छ, अथवा अहिले हामी जहाँ छौँ त्योभन्दा अति धेरै माथिको अवस्था पनि हुन सक्छ। त्यही भएर जस्तो परिस्थितिमा पनि मनुष्य बनेर जन्म लिइसकेपछि जस्तो सुकै परिस्थितिमा पनि डट्न सिक्नुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि लड्न सिक्नुपर्छ। यो नै मनुष्यको जीवन जिउने पहिलो कर्तव्य, जीवन जिउने पहिलो आधार हो, पहिलो सूत्र हो, जुन भगवान श्री रामचन्द्रले देखाउनु भएको छ, शिक्षा दिनुभएको छ। श्री रामचन्द्र भगवानको।
जय।